nepalnews.com. News from Nepal as it happens.
Nepal भ्रमणमा रहेका भारतीय युवा सभासदहरूको 11 सदस्यीय टोलीले राष्ट्रपति डाक्टर रामवरण यादव, सभामुख सुभाषचन्द्र नेम्वाङ र संवैधानिक समितिका सभापति नीलाम्बर आचार्यसँग आज भेटवार्ता गरेका छन्। टोलीले राष्ट्रपति यादवलाई राष्ट्रपति भवन शीतल निवासमा सभा अध्यक्ष नेम्वाङ र संवैधानिक समितिका सभापति नीलाम्बर आचार्यलाई उहाँहरूको कार्यकक्ष सिंहदरबारमा भेटघाट गरेको हो। भेटका क्रममा संविधान निर्माण, संघीयता, शान्ति प्रक्रिया लगायतका विषयमा छलफल भएको सभामुख सुभाषचन्द्र नेम्वाङले जानकारी गराउनुभयो।
दुई देशको बीचमा विभिन्न तहका भ्रमणहरू आदान प्रदान भइरहेका छन्। यसभन्दा केही समय अगाडि नेपालका सभासदहरू भारत भ्रमणमा जानुभएको थियो र अहिले भारतका पार्लियामेन्टका सर्वदलीय प्रतिनिधिमण्डल नेपाल भ्रमणमा आएको छ। उहाँहरूसँग मेरो दुई देश बीचको सम्बन्धलाई लिएर छलफल भयो। शान्ति प्रक्रिया र संविधान निर्माणको प्रक्रियाको स्थितिको बारेमा छलफल भयो। यस सन्दर्भमा उहाँहरूले पुर्याउनु भएको सहयोगको बारेमा र दुई देशको बीचको सम्बन्धको सन्दर्भमा हामी केन्द्रित रहेर छलफल भयो। मैले शान्ति र संविधान निर्माणको प्रक्रियाको अहिलेको स्थितिको बारेमा जानकारी गराएँ। यिनै कुराहरूको बारेमा हामी बीचमा छलफल भयो।
11 जना नेपाली सभासदहरूले भारतको भ्रमण गरेको 5 महिनापछि भारतीय सभासद टोली नेपाल आएको हो। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको भारत भ्रमणका क्रममा नेपाल र भारतबीच भएको सहमति अनुसार दुई देशका सांसदहरूलाई छिमेकी मुलुकको परिस्थितिबारे जानकारी दिन सांसद आदान प्रदान कार्यक्रम अन्तर्गत यो भ्रमण भएको हो। भारतीय युवा सभासदहरूको टोली 4 दिने भ्रमणका लागि हिजो नेपाल आएको हो। नेपाल भ्रमणमा रहेको भारतीय युवा सांसदहरूको टोलीद्वारा विभिन्न व्यक्तिहरूसँग भेटघाट गरेको सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.